नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले भवन बनाउँदै गरेको ठाउँमा आइपुगेको छु र यहाँनिर अहिले भव्य ठुलो सांस्कृतिक कार्यक्रम पनि भइराखेको छ, जुन दृश्य हामी यहाँहरूलाई अगाडि बढेर देखाउँदै जानेछौँ। टाढा टाढादेखि यो कार्यक्रम हेर्नको लागि अहिले धेरै दर्शक महानुभावहरू आएको अवस्था पनि छ। कार्यक्रम सँगसँगै विभिन्न मनोरञ्जनका दृश्यहरू र थरीथरीका खानेकुराहरू पनि हामीले यहाँ आएर देख्न पाउँछौँ। अहिले धेरै महानुभावहरू यो ठाउँमा कार्यक्रम हेर्नको लागि र यो कार्यक्रम बन्दै गर्दाखेरि सहयोग गर्नको लागि पनि आएको दृश्य हामी यहाँ देख्न सक्छौँ। अब यो ठाउँ यहाँहरूलाई कहाँ हो भन्ने लागेको छ भने यो कावासोती 6 हो र अहिले यहाँनिर पनि यो देखिएका भवन भने कावासोती 6 मा ठुलो कबड हल बन्दैछ। त्यही भवनमा अहिले यो सांस्कृतिक कार्यक्रम अथवा मनोरञ्जनपूर्ण राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नवलपुरले बनाएको यो भवन चाहिँ हामीले देख्न सक्छौँ, यहाँहरूलाई देखाइराखेका छौँ। र राष्ट्रिय लोकदोहोरी नवलपुरले प्रतिष्ठानले चाहिँ बनाएको भवन पनि हामीले केही समय पछाडि देखाउँछौँ। यसको नजिकै छ। त्यही भवन बनाउनको निम्ति पनि आज यो कार्यक्रमको आयोजना गरिएको हो। यो हामीले देखाइराखेको भवन अथवा पिल्लर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नवलपुरले बनाउँदै गरेको भवन हो। अहिले पिल्लरसम्म उठेको छ। यही भवन सम्पन्न गर्नको लागि अथवा अरू थप बनाउनको लागि पनि अहिले यहाँहरूले हामीले देखाइराखेको यो भिडियो खिचिरहँदाखेरि यही कार्यक्रम मार्फत धेरै सहयोगहरू पनि उठ्ने क्रम जारी रहेको छ र सँगसँगै त्यो रकमबाट पनि थप यो भवन बनाउनको निम्ति सहयोग हुन्छ भन्ने उद्देश्यले बनाइएको छ र यसलाई सांस्कृतिक सङ्ग्रहालय आमा घरको नाम पनि दिएको छ। अहिले धेरै महानुभावहरू यो ठाउँमा आइपुग्नु भएको छ। राष्ट्रिय स्तरमै ख्याति प्राप्त चर्चित गायक र गायिकाहरू अथवा भनौँ लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध हुने कलाकारहरू सबै देशभरिबाट अहिले कावासोती 6 यो ठाउँमा आइपुग्नु भएको छ र भव्य कार्यक्रम पनि यहाँ चलिरहेको छ। हास्य कलाकार गोकुल कणेलसँग पनि हाम्रो भेट भयो। यति धेरै सवारी साधन र मानिसहरूको घुइँचो आज हामीले यो ठाउँमा देख्न सक्छौँ र आज निकै ठुलो भव्य कार्यक्रम यहाँ भइराखेको छ। आज यो कार्यक्रम भइरहँदा तपाईँ हामी कोही पनि आज यो कार्यक्रममा आएनौँ भने पक्कै पनि पछाडि पर्छौँ। यति सुन्दर कार्यक्रम छ तपाईँ हाम्रै गाउँठाउँमा, त्यसैले पनि एकपटक हामी सबैजना आएर यो कार्यक्रम हेर्नुपर्छ जस्तो मलाई लाग्छ। नवलपुर लोकदोहोरी प्रतिष्ठानले जुन आयोजना गरेको कार्यक्रममा गैँडाकोटबाट करुवा नाच लिएर आउने बहिनीहरूसँग पनि आज यही ठाउँमा ठ्याक्कै भेट भयो र यो उहाँहरूको ड्रेसले मन छोयो। त्यसैले पनि मैले आज उहाँहरूको यो भिडियो तस्बिरलाई पनि कैद गर्ने जमर्को गरेको छु। यो कार्यक्रम परिसरमा आइरहँदाखेरि मैले धेरै भाइ बहिनीहरू यो ठाउँमा खेलिरहेको पनि देखेँ। त्यसैले पनि यो भिडियो बनाउनु पर्छ भन्ने लाग्यो र धेरै भाइ बहिनीहरू यहाँ खुसी भएको र स्वास्थ्यको लागि पनि राम्रो हुने हुनाले यो खेलिरहेको दृश्य यहाँहरूलाई पनि देखाउन मन लाग्यो। त्यसैले यो बनाइराखेको छु। र विशेष गरेर हामी आज राष्ट्रिय लोकदोहरी प्रतिष्ठान नवलपुरले आयोजना गरेको यो सांस्कृतिक भवन अथवा आमा घर निर्माणको निम्ति गरिएको कार्यक्रममा उपस्थित भएका छौँ र मैले सबै चिजहरू देखाउनुपर्छ भन्ने लाग्यो र घुमेर वरिपरिका दृश्यहरू पनि यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु।
बद्री दाई, भर्खर पछाडि झगडा भयो, अझै फेरि एकचोटि नाच्नुपर्छ भनेर हल्ला गर्नुपर्छ है। नवलपुरमै घर बसाउनेले पनि हल्ला गर्नुपर्छ। उहाँको अहिलेसम्म बिहा भएको छैन, हेर्नुहोस् है। न चाहन्छु यो हजुरको अभियानको लागि, हजुरको कर्मको लागि हो यामलालजी। अब एकैछिनमा दोहोरीको लागि छुट्टै छ फेरि। त्यही माध्यमिक विद्यालय र विद्यालय व्यवस्थापन समिति चाहन्छु। अभिभावक सङ्घका अध्यक्ष तुलसीराम नेपालीज्यूलाई पनि सम्मान व्यक्त गर्दै यो स्टेजमा आतिथ्यताको लागि अनुरोध।
राष्ट्रिय लोकदोहरी प्रतिष्ठान नवलपुरले आयोजना गरेको कार्यक्रम कावासोती 6मा अहिले भव्य चलिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै हामी यहाँबाट धेरै कुराहरू जानकारी गराउने प्रयासमा जुट्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सनुहोला भन्दै यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। यहाँहरूले kawasotikhabar.com र राजेश राजेश मेरो युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। यिनै कुराहरू जानकारी गराउँदै यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको आशा राख्दै यो समयबाट हामी सबैजना बिदा हुन्छौँ। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।